आज म तपाईहरुलाई आफ्नो मोबाइलमा भएको अनावश्यक एप्लिकेसनहरू कसरी डिलिट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। यदि तपाईको मोबाइलमा पनि अनावश्यक गेमहरू जस्तै कुनै पनि एप्सहरू डाउनलोड भएर बसेको छ, मोबाइल ह्याङ भएको छ अथवा चाहिँ मेमोरी फुल भएको छ भनेदेखि त्यस्ता अनावश्यक फाइल एप्लिकेसनहरूलाई कसरी डिलिट गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँ मोबाइलको सेटिङ भन्ने अप्सनमा जानुहोस्। सेटिङमा गइसकेपछि अब तपाईले यसरी तल देख्न सक्नुहुन्छ इन्स्टलेड एप भनेर लेखेको छ अथवा तपाईको चाहिँ एप्लिकेसन भनेर लेखेको पनि हुन सक्छ। दुईटा एप्स हुन्छ, एउटा सिस्टम एप हुन्छ, एउटा इन्स्टलेड एप भनेको चाहिँ कस्तो हो भनेदेखि तपाईले गुगल एप्लिकेसनबाट चाहिँ डाउनलोड गर्नुभएको एप्सहरू हो। त्यसैले तपाईले सिस्टम एप चाहिँ हटाउन मिल्दैन, इन्स्टलेड एपहरू हटाउने हो। त्यसको लागि तपाईले यो इन्स्टलेड एप भन्ने अप्सनमा जानुहोस्। अब तपाईले देख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा कतिवटा एप्लिकेसनहरू डाउनलोड भएको छ, देख्न सक्नुहुन्छ। यी सबै एप्लिकेसनहरू तपाईले हटाउन सक्नुहुन्छ। तपाईलाई नचाहिने एप्लिकेसनहरू यहाँबाट चाहिँ हेरेर वान बाई वान हटाउन सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि अब मैले तपाईलाई एउटा एप्लिकेसन रिमुभ गरेर देखाउँदैछु। जस्तै अब मलाई चाहिँ यो दराज भन्ने एप्लिकेसन चाहिएन। यो दराज भन्ने एप्लिकेसन 196 एमबीको छ। यो एप्लिकेसनलाई मैले हटाउन चाहन्छु भनेदेखि अब मैले के गर्ने त, यसको लागि सबैभन्दा पहिला मैले यो दराज लेखेको एप्लिकेसनको ठाउँमा मैले एकचोटि क्लिक गर्छु। अब यसपछि यो दराजको एप्लिकेसन ओपन भएको छ। अब तपाईको के हुन्छ भनेदेखि यसरी एप्लिकेसन ओपन भइसकेपछि त मोबाइल अनुसार फरक फरक ठाउँमा चाहिँ यो अनइन्स्टल भन्ने अप्सन हुन्छ। जस्तै तपाईले चाहिँ यो मेरो मोबाइलमा चाहिँ यहाँ तल पुछारमा लेखिएको छ अनइन्स्टल भनेर। कुनै कुनै मोबाइलमा सबैभन्दा माथि सिरानमा अथवा चाहिँ बिचतिर कुनै ठाउँमा लेखिएको हुनसक्छ, जहाँ लेखेको भए पनि अनइन्स्टल भनेर लेखेको हुन्छ। त्यो अनइन्स्टल भन्ने अप्सनमा तपाईले चाहिँ एकचोटि ओके गर्नुहोस्। ओके गरिसकेपछि तपाईले अब यसरी एउटा चाहिँ डायलग बक्स खुल्छ। यो बक्समा चाहिँ तपाईले फेरि एकचोटि ओके गरिदिनुहोस्। यसरी गरिसकेपछि तपाईको एप्लिकेसन डिलिट भयो। र अर्को तरिका पनि छ, यसै तपाईले एप्लिकेसन डिलिट गर्नको लागि यसरी सेटिङभित्र नआइकन तपाई सिधै डाइरेक्ट वालपेपरबाट पनि तपाई डिलिट गर्न सक्नुहुन्छ। जस्तै मलाई कुनै पनि एउटा चाहिँ एप्लिकेसन डिलिट गर्न मन लाग्यो, जस्तै मैले चाहिँ यो टिकटक भन्ने एप्लिकेसन मैले डिलिट गर्न चाहन्छु, भित्र सेटिङमा नगइकन डाइरेक्ट म यहीँबाट चाहिँ डिलिट गर्छु। अब यसको लागि के गर्ने त, सबैभन्दा पहिला तपाईँ यो टिकटक लेखेको ठाउँमा तपाईँ केही समय यसरी थिचिराख्नुहोस्। थिचिराखिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ यसलाई ड्र्याग गरेर सबैभन्दा माथि यो रिसाइकल बिन भन्ने अप्सन छ, यो चित्र सानो चिन्ह छ, यो चिन्हमा चाहिँ तपाईँले यसलाई लगेर यसरी छोडिदिनुहोस्। यसरी राखिसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ क्यान्सल अथवा अनइन्स्टल भन्ने अप्सन दुईटा आएको छ। अब तपाईँले यसरी यहाँबाट सिधै अनइन्स्टल गरेर पनि यसलाई डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, यति गरिसकेपछि तपाईँको मोबाइलमा तपाईँलाई नचाहिने एप्लिकेसनहरू चाहिँ डिलिट भयो। यदि तपाईँ अन्य एप्लिकेसनहरू पनि डिलिट गर्न चाहनुहुन्छ भनेदेखि यदि यसरी तपाईँले सिधै यही वालपेपरमा यसरी चाहिँ एप्लिकेसनलाई चाहिँ थिचिराख्दाखेरि माथि चाहिँ डिलिट गर्ने अप्सन देखिएको छैन भनेदेखि तपाईँले सेटिङमा गएर अनि त्यसपछि तल इन्स्टलेड एपमा चाहिँ तपाईँले क्लिक गरेर तपाईँलाई नचाहिने एप्लिकेसन कुन चाहिँ हो त्यो एप्लिकेसनमा चाहिँ तपाईँले यसरी ओपन गरेर इन्स्टल गर्न सक्नुहुन्छ, अनइन्स्टल गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई यस भिडियो सम्बन्धी कुनै पनि जानकारी चाहिएको छ, नबुझ्नु भएको छ र अथवा मोबाइल सम्बन्धी अन्य कुनै जानकारीहरू चाहिएको छ भनेदेखि तल हाम्रो कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई पनि लाइक गरिदिनु होला। धन्यवाद।